Guys, good morning. हामी चाहिँ आज यहाँनिर हाम्रै लोकल भ्यू पोइन्ट, डब्लिङमा अहिले जुन भ्यू पोइन्टहरू बनाएको छ त्यहाँनिर घुम्नु आएको छौँ होइन, हामी लोकल टुरिस्ट भएर। तर यहाँको भन्दा पनि आज यतातिर कहीँ पनि वेदर चाहिँ राम्रो छैन, तर पनि हामी यसो मेमोरीको लागि फोटोहरू चाहिँ खिच्ने, भिडियोहरू चाहिँ बनाउने। यहाँनिर हाम्रो निलम नाना पनि दार्जिलिङबाट आइपुग्नु भएको छ हामीसँग जोइन गर्नु।
नमस्कार, धन्यवाद।
नानालाई welcome छ, खुसी लाग्यो।
आज चाहिँ हामी चाहिँ यो डब्लिङको सबैभन्दा फेमस भ्यू पोइन्टमा आएको छु। हजुरहरूलाई पनि हाम्रो जर्नीमा साथ दिनुहोला, देखाउँदै जानेछु।
अन्त हाम्रो यहाँनिर यी पहाडमा पनि टोटोको सुविधा छ, जति पनि टुरिस्टहरू आउनुहुन्छ यहाँनिर टोटोको सुविधा छ। ऊ तल ऊ खोला देख्छ, खास गरी योहरू एकदमै दामी क्लियर देख्ने हो कि, तर वेदर राम्रो छैन। यहाँबाट सिँढीबाट उकालो जाँदैछौँ, राम्रो भ्यू पोइन्ट रहेछ हो। त्यहाँबाट चाहिँ जिप लाइनिङहरू पनि हुन्छ, साइकलिङहरू पनि हुन्छ। तर म चाहिँ अलिक डरपोक व्यक्ति परेँ हो, यस्तो यस्तो स्टन्टहरू चाहिँ मलाई गर्नु मन लाग्दैन। अब को कोले गर्छ त्यो चाहिँ अब हेर्नुपर्छ, तपाईँहरूलाई पनि देखाउँछु नि भिडियोमा। हामी चाहिँ घरबाट चाहिँ नि यस्तो जाडो छ, पानी पर्दैछ भनेर चाहिँ आउँ किन आउँ, आउँ किन आउँ हुँदै आएको, तर यहाँनिर त टुरिस्टहरू त बग्रेल्तै रहेछ नि त। यहाँनिर चाहिँ एउटा छोर्तेन बनाएको रहेछ हो, यस्तो सिँढी सिँढी छ यहाँ माथि, उबाट चाहिँ हुन्छ जिप लाइनिङ। यता गाउँहरू यस्तो राम्रो। अब यहाँबाट चाहिँ भ्यू पोइन्टको लागि चाहिँ माथि रहेछ हो, फोटो खिच्ने, भिडियो गर्ने, भ्यूहरू हेर्नुको लागि। अनि यहाँ रहेछ I love गिडाप्लिङ लेखेको चाहिँ। हाम्रो बहिनी चाहिँ जिप लाइनिङ गर्नु आँटेको छ हो। नानी, निमानी, जिप लाइनिङ गर्नु आँटेको, डर लागेको छैन?
पहिला पनि दुईपट्टि गरेको।
पहिला दुईचोटि गरेको? वाह, ब्रेभ छ हौ हाम्रो बहिनी। यहाँबाट चाहिँ अब जिप लाइनिङ हुन आँटेको छ है हाम्रो बहिनीको। हाम्रो बहिनीले चाहिँ यहाँनिर इन्स्ट्रक्सन हुँदैछ, कसो कसो के के गर्नुपर्ने भन्ने कुरा हो। रेडी सेडी गो। अरे बाफ्रे, हाम्रो बहिनीलाई त्यहाँ पुगेर पनि एकजना दादाले रिसिभ गरिसक्नुभयो। यस्तो जाडो छ भगवान्, हेर्नु यहाँ रहेछ I love गिडाब्लिङ लेखेको चाहिँ। यस्तो जाडो, पानी पनि सिमसिम पर्दैछ, तर पनि मान्छेहरू यति साह्रो भिड रहेछ हौ यहाँनिर। मऱ्यो हामी चाहिँ जाडोले।
भयो भयो।
डर त लागेको छैन नि जोईलाई?
थोरै थोरै।
तर जोई
ग्लोभ्स लाउनु पर्दैन।
जोई,
अम्बो।
यस, हाम्रो जोई पनि पुग्यो। आम्माम, हाम्रो नानीको त ओठ त हरियो भइसकेछ त हौ त जाडोले। जाडो चाहिँ कस्तो नि निलम?
त्यही त, अम्बो सुपर जाडो छ, तर यहाँको भ्यू देख्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ भित्रबाट चाहिँ जोस आउँछ, के चाहिँ गरौँ जस्तो लाग्छ। त्यही भएर एकपल्ट चाहिँ भिजिट गर्नु जरुरी छ।
उफ, अब हाम्रो अर्को बहिनीको लागि रेडी हुँदैछ है।
लु राम्रोसँग जानु, केही हुँदैन, केही हुँदैन।
ल
लु बाई बाई।
गयो।
यिनीहरू यस्तो।
भाइ जानु आँटेको छ। हेर्नु चाहिँ मजा आउँदै थियो होइन, केटाकेटीहरू जिप लाइनिङ गरेको, अब साइक्लिङ पनि गर्ने भन्दै थियो। यी वेदरको हालत, पानी त परिहाल्यो। अन्त हाम्रो यो दुईजना लोकल काम्दै काम्दै भए पनि मजा।
मजा आइरहेछ, मजा आइरहेछ। दामी।
2 सालको पुरा उयो सबै निस्क्यो, रिफ्रेसिङ भयो एकदमै हो।
के गर्नु अब हाम्रो गाउँघरमा गाउँघरमा यस्तो गाउँघरकै यस्तो सपोर्टको लागि भए पनि हामी चाहिँ लोकल टुरिस्ट भएर आइदिएको होइन।
स्ट्रेस खतम मेरो।
यो बङ्गाली टुरिस्टहरू पुरै रहेछ, तर हामी चाहिँ अब यसो आफन्तकोमा पनि निस्किनु थियो, त्यही भएर पनि यसो घुम्दै जाउँ न भनेर आएको हो। तर मौसमले साथ नदिएर।
अब म यहाँहरूलाई अर्को स्पोट लाँदैछु, जहाँनिर चाहिँ हाम्रो लर्ड बुद्धको एकदमै ठुलो पेन्टिङ गरेको छ, which is super excited to see. अनि please keep supporting us.
हामी यहाँ अर्को स्पटमा जाँदैछौँ होइन। मेरो साथीहरू चाहिँ कुद्यो जाडोले डल्लो परेर। हाम्रो भेना चाहिँ स्कुटीमा आइपुग्नु भयो। यहाँनिर चाहिँ आम्मामामा भिड। यहाँतिर पहिला अर्कै जग्गा थियो हामी आउँदाखेरि, अहिले यस्तो बनिएछ। हेर्नु, पानी परेनै भने पनि हामी यसो इन्जोय चाहिँ गर्दैछौँ अनि तपाईँहरूलाई यसो अपडेट पनि दिँदैछौँ ल। है ल ल ल ल, फोटो कि भिडियो?
1, 2, 3।
दिइसक्यो त हौ।
भयो भयो।